Hello everyone, I am your physical chemistry tutor Yogesh Bogati, currently doing MBBS in Patan Academy of Health Science. र आज चाहिँ हामी एनइबी बोर्ड्सका लागि नयाँ सिरिज सुरु गरिरहेछौँ, जसमा चाहिँ हामीले भोलुमेट्रिक एनालिसिसको थुप्रै क्वेसन्सहरू र थुप्रै कन्सेप्ट्सहरूसँग हामी डिल गर्नेछौँ। So let's focus and be in the journey. Okay guys, NEB board आइरहेछ है, त्यसमा इम्पोर्टेन्ट च्याप्टर्सहरू भनेको जो म गराउँदै गर्छु र यसमा आउने न्युमेरिकल्सहरू सबै इम्पोर्टेन्ट हुन्छ। सो क्वेसन नम्बर 1 मा अब फोकस गरौँ है। ल हेर, which of the following concentration term is independent of के अरे इन्डिपेन्डेन्ट अफ टेम्परेचर भनेको छ। कुन चाहिँ कन्सन्ट्रेसन टर्म चाहिँ टेम्परेचरको इन्डिपेन्डेन्ट हुन्छ है, इन्डिपेन्डेन्ट हुन्छ भन्नुको चाहिँ के भनेपछि भोलुमेट्रिक एनालिसिसमा हामीले थुप्रै कन्सन्ट्रेसन टर्म्सहरू पढ्छौँ है, तिनीहरूमध्ये कुनै चाहिँ टेम्परेचरमा डिपेन्ड हुन्छन्, कुनै चाहिँ हुँदैन कि हो। त्यही सोधेको छ हामीलाई कुन चाहिँ डिपेन्डेन्ट हुन्छ, कुन चाहिँ डिपेन्डेन्ट हुँदैन भनेर है। अब हेर त, अब यो टेम्परेचर डिपेन्ड हुन नडिपेन्ड हुनलाई केमा फरक पर्छ त, के कुराले फरक पर्छ भनेपछि यहाँ हेर, एकैछिन हामीले 9 क्लास 10 क्लासमा पढ्दै आएको एउटा फर्मुला के हुन्छ, density is equals to mass by volume, simple, यति कुरा थाहा छ हामीलाई। र अब हामी यहाँ के थाहा लेख्न सक्छौँ हेर त, mass is equals to, mass भनेको M is equals to rho into volume, मिल्छ यसरी, मिल्छ हो। यहाँ हेर्दाखेरि अब एकैछिन हेर है, अब हामीले के पढाएका छौँ 11 12मा के पढाएका छौँ, टेम्परेचर चेन्ज भएपछि के हुन्छ। अब हेर, टेम्परेचर बढेपछि के हुन्छ, भोल्युम के हुन्छ, एक्सपान्सन हुन्छ, भोल्युम बढ्छ र के हुन्छ, डेन्सिटी घट्छ है। टेम्परेचर बढ्दाखेरि भोल्युम बढ्ने र डेन्सिटी घट्ने गर्छ हो। अब यहाँ के हुने भयो हेर त, मासलाई ध्यान दिउँ एकैछिन। अब विथ टेम्परेचर के हुँदैछ हेर त, अब हामीले यो कुरा यसमा युज गऱ्यौँ, टेम्परेचर बढायो भने के हुँदैछ, डेन्सिटी घट्दैछ र भोल्युम बढ्दैछ, जसले गर्दा के हुन्छ भनेपछि यसले जति घटाउँछ भोल्युमले त्यति नै बढाइदिन्छ के, बुझ्यो? भोल्युम जति बढ्छ त्यति डेन्सिटी घटिदिन्छ। जस्तै एक गुणाले भोल्युम बढ्यो भनेपछि त्यति नै गुणाले डेन्सिटी घटिदिन्छ हो, जसले गर्दा के हुन्छ भनेपछि हाम्रो मास के भइदिन्छ, यो कन्स्ट्यान्ट भइदिन्छ। के बेला, टेम्परेचर चेन्ज बेला, टेम्परेचर चेन्ज बेला यस्तो भइदिन्छ, टेम्परेचर चेन्ज बेला कन्स्ट्यान्ट भइदिन्छ हो। अब यहाँ हेरौँ, अब मोल फ्र्याक्सन भने हामीलाई के थाहा हुनुपर्छ, मोल फ्र्याक्सनको हामीलाई फर्मुला के थाहा छ, मोल फ्र्याक्सन भनेको number of mole of solute divide by number of mole of के टोटल लेखिन्छ, एन टोटल लेखिन्छ। एन टोटल भनेकै हामी के पनि लेख्नु मिल्छ, or N solution. N solution भनेको के हो, एन सल्युसन भन्नाले total number of moles of solute plus number of moles of solvent, simple, यति छ। त्यसपछि नर्मेलिटी भनेको के हो, number of moles of solute divided by volume in litre of solution. Of solution हेर है, भोल्युम आएको छ यहाँ, भोल्युम ध्यान दिने। त्यसपछि मोल्यारिटीमा पनि ध्यान दिउँ त, मोल्यारिटीमा पनि ध्यान दियो एकैछिन गाइस, मोल्यारिटीमा पनि ध्यान दियो। हेर त, मोल्यारिटीमा के छ, एन सल्युट, एन सल्युट हुन्छ हुँदैन, यसमा के हुन्छ हाम्रो मोल, ल यहाँ ध्यान दियो, number of gram equivalent of solute divided by volume in litre. र यतापट्टि अब यो त के छ त, यो भनेको के हो, grams of solute divided by volume in litre है। यति त हामीले यहाँ देख्नै सक्छौँ। भनेपछि हेर कुन कुन कुरामा भोल्युम आएको छ तलपट्टि हेर त, यसमा आएछ, यसमा आएछ, यसमा आएछ। भनेपछि टेम्परेचर बढाएपछि के हुने रहेछ, टेम्परेचर बढाएपछि भोल्युम अफकोर्स के हुन्छ, बढ्छ हो। भनेपछि टेम्परेचर बढाएपछि नर्मेलिटी चेन्ज हुने भयो, किनकि भोल्युम यसमा बढ्यो जसले गर्दा यो चेन्ज हुन्छ, नर्मेलिटी चेन्ज भयो। त्यसै गरी मोल्यारिटीमा पनि तलपट्टि भोल्युम छ हो, यसमा पनि के हुन्छ, टेम्परेचर बढाएपछि भोल्युम बढ्यो, यो पनि चेन्ज भयो भ्याल्यु। त्यसपछि ग्राम पर लिटरमा पनि grams of solute divided by volume in litre, यसमा पनि के हुने भयो, भोल्युम बढ्ने भयो, चेन्ज हुने भयो। तर मोल फ्र्याक्सनमा हेर त, यसमा नम्बर अफ मोल्स छ। अब मोलको फर्मुला के हो, मोलको फर्मुला के हो, weight in gram divided by molecular weight, दुइटै वेट छ। यो भनेको के हो भन त, मोलको फर्मुला के हो, weight in gram divided by molecular वेट। अब हेर, दुइटै वेट छ, दुइटै वेट छ र दुइटै के हुन्छ त? टेम्परेचर चेन्ज बेला कन्सटेन्ट हुन्छ। किन मैले भर्खर सुरुमै भनेको थिएँ कि टेम्परेचर चेन्ज गर्दाखेरि मास चाहिँ कन्सटेन्ट हुन्छ। कसरी कन्सटेन्ट रे? भोल्युम बढ्ने, डेन्सिटी घट्ने, जसले गर्दा एकअर्काको इफेक्ट नलिफाई हुन्छ र जसले गर्दा हाम्रो यो के हुने भयो? मोल पनि चेन्ज हुने भएन टेम्परेचर चेन्ज गर्दाखेरि हो। सो हाम्रो आन्सर चाहिँ यसमा के हुने भयो? मोल फ्र्याक्सन हुने भयो। I guess सबैले बुझ्यो होला है। यति कुरा क्लियर भन त, सबैले बुझ्यो होला है यति कुरा? हेर त, सबैले बुझ्यो? यस भन ल, ठिक छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है। ल, नेक्स्ट क्वेसनमा जाँदाखेरि, जानुभन्दा अगाडि यसलाई इरेज गर्नुपर्छ। के गऱ्यौँ त? क्लोज गऱ्यौँ। ल, क्वेसन नम्बर 2, क्वेसन नम्बर 2मा ध्यान दियो एकैछिन। यति सजिलो क्वेसन छ नि यो, यति सजिलो क्वेसन छ नि, नआउने चान्सै भएन कि तिमीहरूलाई, सबैलाई आउँछ। तैपनि मैले ल्याएँ किनकि क्वेसनै यस्तो सोधिरहेको छ। तिमीहरूको पुरै पास्ट क्वेसन हेर, पुरै पास्ट क्वेसन हेर होइन दाइ, आफ्नो पास्ट अर्कै याद आउँछ दाइ, पास्ट याद त्यस्तो भने होइन, बुकको पास्ट क्वेसन याद गर्दाखेरि के छ त यसमा हेर त। बुकको पास्ट क्वेसन हेर्दाखेरि यो क्वेसन यति रिपिट भएको छ, यति रिपिट भएको छ र यसमा हामीले धेरै कुरा सिक्न सकिन्छ कि यहाँदेखि धेरै कुरा सिक्न सकिन्छ। के सिक्न सकिन्छ? एउटा त यो सल्युसन हामीलाई यसको आइहाल्छ। त्यो बाहेक हामीलाई के थाहा हुन्छ भनेपछि, त्यो बाहेक हामीलाई के थाहा हुन्छ भनेपछि यसको यहाँ हेर, त्यसको Na2CO3 यो भनेको के हो त्यो थाहा हुनु पऱ्यो पहिलो कुरा। यो भनेको के हो भनेपछि सल्ट हो कि, सल्ट हो। यसै गरी एसिड पनि हुन्छ, यसै गरी बेस पनि हुन्छ। के हुन्छ अरे? यसै गरी एसिड पनि हुन्छ, यसै गरी बेस पनि हुन्छ। ल, अब हामी पहिला यसको के निकाल्न सिक्नु पऱ्यो? इक्विभ्यालेन्ट वेट निकाल्न सिक्नु पऱ्यो, सिम्पल है, सबैको इक्विभ्यालेन्ट वेट। ल हेर, एसिडको इक्विभ्यालेन्ट वेट निकाल्न हामी के गर्छौँ भन त? इक्विभ्यालेन्ट वेट अफ एसिड भने है, मोलिकुलर वेट डिभाइडेड बाई यसको के हुन्छ? बेसिसिटी हुन्छ। याद राख्ने हो गाइज, ओए गाइज, एसिडको बेसिसिटी है, इक्विभ्यालेन्ट वेट अफ बेस के हुन्छ यसमा हेर त, molecular weight of base divided by acidity. यो कुरा तिमीहरूले बिर्स्यो भने होइन, यो कुरा तिमीहरूले बिर्स्यो भने है याद राख, पछि कहिले भेटिन पाउँदैन फेरि तिमीहरूले है। यहाँ हेर, अनि त्यसै गरी इक्विभ्यालेन्ट वेट अफ अनि के हुन्छ यतापट्टि? Equivalent weight of salt. यसमा के हुन्छ भने चाहिँ अलि यसमा फरक छ कि मोलिकुलर वेट डिभाइडेड बाई के हुन्छ भनेपछि हेर त, total positive charge or total negative charge. लौ के भन्यो दाइले? ल मैले त बुझेन के भन्यो दाइले, होइन के भन्यो योगेश दाइले यहाँ हेर, बुझेन। यो त बुझ्यो होला सबैले, बेसिसिटी एसिडिटी भने के हो अहिले त्यो पनि भन्छु म, चिन्ता नगर्ने, तर सबैको भन्छु ल, एकैछिन ध्यान दियो है। अब बेसिसिटी भने के हो भनेपछि, बेसिसिटी भनेको के हो भनेपछि नम्बर अफ के रे, number of replaceable H plus ion, के रे H plus ion, number of replaceable H plus ion, simple. अथवा यसपछिको एउटा अर्को क्वेसन आउँछ, त्यसमा के आउँछ भनेपछि or number of replaced H plus ion, replaced H plus ion. त्यसै गरी एसिडिटी भनेको के हुन्छ? Number of replaceable OH minus ion है। है ओए ध्यान दिने है तिमीहरूले, बिचमा यताउता भट्किने होइन फेरि, नोटिफिकेसन अफ सबै, number of replaced OH minus ion हेर है, रिप्लेस्ड OH माइनस आयोन जनरली यतिसम्म जान्दा हुन्छ। यो चाहिँ यसको चाहिँ क्वेसन रिपिट भइरहेको हुन्छ कि तिमीहरूको है, इन्ट्रान्समा होस्, तिमीहरूको एनइबीमा होस् होइन, अब आउने जे पनि इक्जाम दिने हो सबैमा यो रिपिट भइरहेको हुन्छ है। ल त्यसै गरी यहाँ सल्टको के भनेको छु, सल्ट भनेको के हो भने त एसिड र बेसलाई रियाक्ट गर्यो, त्यसपछि हाम्रो के भन्छ अरे सल्ट बन्छ। ओके, सल्ट बन्छ। सल्टमा के हुन्छ भने चाहिँ पोजिटिभ चार्ज हुन्छ, एउटा नेगेटिभ चार्ज हुन्छ। अफकोर्स जस्तै मानौँ सबभन्दा खाने हामीले के नुन के हो NaCl, of course NaCl, of course हेर त यसमा NaCl, Na plus छ Cl minus, देख्यौँ पोजिटिभ चार्ज नेगेटिभ चार्ज, कतिवटा पोजिटिभ चार्ज छ भन त मलाई यसमा, एउटा पोजिटिभ एउटा नेगेटिभ, सहज सिम्पल। ल ल दाइ यो त बुझेँ मैले, माने मैले, ल माने दाइ।
अब अरू लेखौँ त, जस्तै हाम्रो CaCl2, यो पनि के हो? CaCl2 यो पनि के हो? सल्ट होइन हो, थाहा छ हामीलाई। यो हो भनेपछि यसमा के हुन्छ हेर त, पोजिटिभ चार्ज कति छ टोटल? टोटल पोजिटिभ चार्ज कति छ? यसलाई हामीले खोल्यो भने Ca2+ हुन्छ र हैन, Ca2+ र 2Cl- हुन्छ, यसरी यस्तो हुन्छ। भनेपछि टोटल पोजिटिभ चार्ज कति छ? टोटल पोजिटिभ चार्ज हेर त कति छ? 2 छ। टोटल नेगेटिभ चार्ज कति छ? 2 छ। भनेपछि दाइ म त दुइटै जोडिदिन्छु, जोड्यो भने 0, अह त्यस्तो भने होइन। या त पोजिटिभ चार्जको नम्बर लिने या त नेगेटिभ चार्जको नम्बर लिने। के गर्ने रे? या त पोजिटिभ चार्जको नम्बर लिने या त नेगेटिभ चार्जको नम्बर लिने, यो कुरा ध्यान दिनु पर्यो। त्यसैले टोटल पोजिटिभ चार्जेसमा 2 हुने भयो, टोटल नेगेटिभ चार्जेसमा 2 हुने भयो, यो पनि ध्यान दिने। अब हामीलाई यो सोधेको छ कि नर्मेलिटी निकाल भनेको छ पहिलो कुरा यसमा है। यति कुरा बुझ्यो। अब यो रिप्लेसेबल यो भनेको के हो ल, अब बेसिसिटीमा पनि ध्यान दिउँ त ल, यसमा पनि हामी जाऊँ। जस्तै एउटा एसिड मानौँ त, HCl छ, HCl छ गाइज, HCl एकदम सजिलो, HCl एसिडकोलाई थाहा छैन होइन, सबैले केमिस्ट्री ल्याबमा बालेकै होला, मैले त बालेको थिएँ आफ्नो बेला है। ल HCl को अब यसमा हेर त नम्बर अफ रिप्लेसेबल, एउटा H plus यसमा यहाँदेखि जान्छ, H plus replaceable छ, यस रिप्लेसेबल छ, एउटा मात्र H plus जान्छ यहाँदेखि, ध्यान दिने। त्यसपछि H2SO4, H2SO4 ल यहाँदेखि कति गयो त? ल यहाँ त दुईवटा छ त भनेपछि दुईवटा H plus replaceable छ है। त्यसपछि हाम्रो H3PO4 कति H plus जान्छ त यहाँदेखि? टोटल जान सक्ने कति छ भन त? टोटल जान सक्ने हो, टोटल जान सक्ने टोटल कति छ? 3वटा छ। भनेपछि यसको लागि बेसिसिटी के हुने भयो? 1, यसको लागि बेसिसिटी 2, यसको लागि बेसिसिटी 3। फस्फोरिक एसिडको अलिक स्पेसल कुरा छ, त्यो म पछि भन्छु, अगाडिको क्वेसनहरूमा भन्छु। फस्फोरिक एसिडबारे अगाडिको क्वेसनमा क्वेसनै छ, पुरै डेडिकेटेड क्वेसन छ फस्फोरिक एसिडको लागि है, यसको कुरा अगाडि आउँछ। तर हेर रिप्लेसेबल यो भयो, यो है, र यो रिप्लेस्ड H plus भन्ने यो पनि पछि आउँछ है। त्यसपछि हाम्रो एसिडिटी बारे हेर त, ध्यान देऊ एसिडिटी बारे। एसिडिटी भनेको के छ यसमा हेर, यसमा पनि जस्तै अब यो हाम्रो के छ भनेपछि NaOH, यहाँ हेर NaOH लाई हेर त, Na plus OH minus, यस्तो त किन गर्नु पऱ्यो ल हेर, Na plus यो OH माइनस, यहाँदेखि कतिवटा OH माइनस जान सक्छ? एउटा, 1 OH माइनस, एकदम सही, ठिक छ। त्यसै गरी CaOH whole twice कतिवटा H plus मतलब OH माइनस छुट्न सक्छ? 2वटा, एकदम सही। त्यसपछि AlOH whole thrice कतिवटा छुट्न सक्छ? 3वटा, यस 3वटा है। हो भनेपछि यसको लागि एसिडिटी कति? 3, यसको लागि 2, यसको लागि 1। यति कुरा क्लियर थाहा छ तिमीलाई, आउँछ यो, आउँछ मलाई थाहा छ, तैपनि एकछिन हेरिदिने के छ होइन। ल त्यसपछि अब यहाँ हेर क्वेसन हाम्रो यो छ, दाइले क्वेसन बाहेक सबै पढायो ल त्यस्तो भन्ने नि होला, ठिक छ मिल्यो। तर अब यहाँ ध्यान दियो क्वेसनमा जाऊँ है, यो हाम्रो ब्याकग्राउन्ड थियो यो क्वेसनको। हामीलाई यो अहिले Na2CO3 दिएको छ, यसको लागि यो भने यो हेर त टोटल यसमा बताऊ त total positive charge negative charge कति होला, यसको लागि कति होला? Na2CO3 छ भनेपछि यसको लागि कति हुन्छ हेर त, यसको लागि कति हुन्छ, कति हुन्छ यसको लागि? यो 2Na plus positive charge हेर है, दुईटा Na plus छ, दुईटा Na plus भनेपछि टोटल पोजिटिभ चार्ज कति? दुईटा भयो नि, दुईटा पोजिटिभ चार्ज। त्यसै गरी अर्को के हुन्छ? CO3 2- भनेपछि टोटल नेगेटिभ चार्ज कति? 2, पोजिटिभ चार्ज कति? 2, नेगेटिभ चार्ज कति? 2, सिम्पल, खतम हो। अब यसको लागि यो तलपट्टिको यो डिनोमिनेटर हुन्छ नि, यो डिनोमिनेटर हेर त, यो सबै बेसिसिटी होस्, एसिडिटी होस्, यो टोटल पोजिटिभ चार्ज र टोटल नेगेटिभ चार्ज, यो सबैलाई कलेक्टिभली के भनिन्छ भनेपछि एन फ्याक्टर भन्न मिल्छ कि, एन फ्याक्टर भन्न मिल्छ। त्यसैले यो पनि एन फ्याक्टर हो है, यो पनि एन फ्याक्टरै हो है, भन्ने एउटा कमन वर्ड, यो पनि एन फ्याक्टर हो है, ठिक छ, यो पनि एन फ्याक्टर। भनेपछि Na2CO3 को लागि एन फ्याक्टर कति? यसको लागि कति एन फ्याक्टर? 2 भयो, सिम्पल सिम्पल। र अब एउटा फर्मुला छ हामीले जान्नुपर्ने, अब हामीले एउटा फर्मुला छ जान्नुपर्ने, के छ भनेपछि हामीलाई एउटा फर्मुला छ, नर्मेलिटी सोधेको छ हामीलाई होइन, र यतापट्टि मोल्यारिटी दिएको छ कि, र यो दुइटाको रिलेसन चाहिँ थाहा हुनुपर्छ, यो दुइटाको रिलेसन चाहिँ थाहा हुनुपर्छ। के छ त रिलेसन हेर त एकैछिन ध्यान दियो, अलि याद गर्ने तरिका पनि भन्छ। यस्तो हुन्थ्यो कि म त जहिले कन्फ्युजन कि यो नर्मेलिटी र मोल्यारिटीमा यताउता गरिदिने क्या म, कहिले molarity is equals to normality into यो, normality is equals to molarity into यो भन्थेँ कि, जहिले गलत हुने कि मेरो है। तर पछि मैले के गरेँ भनेपछि है, normality is equals to molarity into N factor है, एन फ्याक्टर। हेर एउटा कुरा ध्यान दिने, जस्तै तिमीहरूले एल्फाबेटिकल वर्डमा गयो A B C D E F G H I J होइन, ए भनेको 1, बी भनेको 2, सी भनेको 3, डी भनेको 4, त्यस्तो गर्दै जाँदाखेरि यो भनेको 13 हुन्छ कि है। यो भनेको कति हुन्छ? ए ल नै यो 13 हो कि कति, 14 हुन्छ, तर यो ठुलो हुन्छ। एफ के अरे यो ठुलो हुन्छ। यो ठुलो छ भनेपछि यहाँ ध्यान देऊ, यो ठुलो छ भनेपछि ल यसको फर्मुलामा त्यहाँ जान्ने ट्रिकहरू तिमीलाई चाहिँदैन, तिमीलाई आउँछ मलाई थाहा छ। ल हेर, अब अहिले के सोधेको छ, मोलारिटी कति दिएको छ, 2m छ, इन्टु एन फ्याक्टर कति यसको 2 छ, भनेपछि नर्मेलिटी is equals to कति भयो, 4m, 4 sorry 4m भन्दैछु, यो त गइहाल्यो नि गल यो लेख्न ऊ भयो है। नर्मेलिटी is equals to 4 भयो, आन्सर हाम्रो 4 हुन्छ, सिम्पल, केही गलत छैन, सबै बुझ्यो, सबैले बुझ्यो। अघि म के भन्दै थिएँ भनेपछि नर्मेलिटीमा ल यो नेक्स्टमा जाऊँ, ल नेक्स्टमा जाऊँ। ओके नेक्स्टमा ल ल गाइज, अब हामी थर्ड क्वेसनतिर जाऊँ है, फोकस यतापट्टि। ल, a chemical reaction occurs as follows. यसरी केमिकल रिएक्सन भइरहेछ। What is the equivalent weight of H3PO4? अघि मैले भनेको थिएँ। ल, what is the equivalent weight of H3PO4? Question यो छ, केही गाह्रो छैन, सबैलाई आउँछ, तैपनि होइन बाइचान्स गल्तीले पनि गल्ती नहोस् भन्नलाई यो एकछिन हेर। ल, केमिकल रिएक्सन यसरी भइरहेछ अरे होइन, यो बेस हो, यो एसिड हो, रिएक्सन भएर साल्ट बन्यो, वाटर बन्यो, सिम्पल, केही गाह्रो छ छैन। What is the equivalent weight of H3PO4? Equivalent weight of H3PO4 हेर, रिएक्सन यस्तो छ, म दोबारा लेख्छु एकचोटि गाइज। यो NaOH छ होइन, यतापट्टि हाम्रो के अरे H3PO4 छ है, त्यसपछि हाम्रो यो के भयो NaH2PO4 भयो प्लस H2O भयो। ठिक छ यति कुरा गाइज, ठिक छ, ठिक छ। भनेपछि यो NaOH को यो बेस हो, एसिड हो, साल्ट बन्यो, त्यो बन्यो। अब यो दुईवटा बिच रिएक्सन भइरहेछ र हामीलाई इक्विभ्यालेन्ट वेट अफ यो सोधेको छ होइन। अब मैले तिमीहरूलाई अगाडिको क्वेसनमा पनि भनेको थिएँ, अहिले पनि भन्छु, इक्विभ्यालेन्ट वेट निकाल्नको लागि हामीलाई के थाहा छ, हामीलाई फर्मुला हामीलाई के अरे के थाहा छ, Equivalent weight is equals to molecular weight divided by acid हो भनेपछि बेसिसिटी हुन्छ, र बेसिसिटी के हुन्छ, नम्बर अफ के अरे number of replaced H plus अथवा के भनेको थिएँ मैले number of replaceable number of replace H plus in a reaction है, यो चाहिँ इन अ रिएक्सन। हेर त, इङ्ग्लिस त आउँछ सबैलाई, इङ्ग्लिस आउँछ, आउँछ, मलाई त अलिअलि आउँथ्यो है गाइज। ल, रिप्लेस्ड, रिप्लेसेबल, रिप्लेस्ड भने के हो भनेपछि कति एच प्लस रिप्लेस भइसकेको छ रियाक्सनमा भइसक्छ। त्यसपछि रिप्लेसेबल भन्नाले कति रिप्लेस हुन सक्छ, अब चाहिँ कति रिप्लेस हुन सक्छ भनेर टोटल कति रिप्लेस हुन सक्ने एबिलिटी छ त्यो भने है, दुइटै फरक छ। अहिले चाहिँ हामीले कुन युज गर्ने हो, रियाक्सन भनिरहेछ भने चाहिँ रियाक्सनवाला यो युज गर्ने, कुन युज गर्ने रे, त्यो वाला युज गर्नु पऱ्यो, ध्यान दिने। ल अब यहाँ यो रियाक्सनमा हेरौँ त, एकैछिन हेरौँ गाइज। ल एकैछिन यतापट्टि ध्यान दिउँ त तिमीहरूले गाइज, यतापट्टि फोकस। ल अब सुरु भयो हाम्रो। यतादेखि यो एसिड हो, यहाँ छ, यो एसिडसँग कतिवटा रिप्लेसेबल एच छ हेर त, तिनवटा एच छ रिप्लेस हुन सक्ने। तिनवटा एचदेखि यहाँ हेर्दाखेरि एसिडको पार्ट हेर त, यहाँ यो साल्टसँग अहिले पनि एसिडको पार्ट छ कि। कतिवटा एच बाँकी छ त? दुईवटा एच बाँकी छ। एच रिमेन्स गाइज। भनेपछि कति एच गइसक्यो त? कति एच रिप्लेस भइसक्यो त? 1 एच is replaced है, 1 एच is replaced. भनेपछि अहिलेको केसमा NaH2PO4 यो जो छ हैन, यो रिएक्सनको लागि एन फ्याक्टर अथवा त्यो हाम्रो बेसिसिटी के हुने भयो त? बेसिसिटी अथवा अर एन फ्याक्टर के हुने भयो त? ओए ओए चिल्लर पार्टी भन त गाइज, के हुने भयो? के हुने भयो? 1 हुने भयो, सिम्पल 1 हुने भयो हो। अब के गर्ने त? Equivalent weight is equals to के हुन्छ त? मोलिकुलर वेट कति हुन्छ H3PO4 को? अब यो त याद राख्नुपर्छ गाइज, यो त याद राख्नुपर्छ। H3PO4 को, H2SO4 को, यिनीहरूको कति हुन्छ अरे? 98 हुन्छ है। यो यादै राखिदियो, कण्ठै याद राखिदियो होइन। जस्तै NaOH को है, केही कुराको यादै राखिदिनुपर्छ कि हामीले घोकिदिने होइन। यो भनेको कति हुन्छ यसको? 40 हुन्छ। त्यसै गरी H2SO4 को कति हुन्छ? म आफ्नो बेला याद राखेँ, अहिलेसम्म याद छ हेर त लगाइ तिमीहरूले त होइन, ल आफ्नो इन्ट्रान्स बेला है। ल H3PO4 12मा नि याद थियो भाइ। ल नेक्स्ट यहाँ हेर, इक्विभ्यालेन्ट वेट कति हुने रहेछ त? एन फ्याक्टर कति छ? यो मोलिकुलर वेट कति भने यसको 98, एन फ्याक्टर कति भयो यसको? 1। कति छ त? 98 आयो। आन्सर यो भयो। अघि मैले एउटा कुरा भनेको थिएँ, अझ स्पेसल कुरा भनेको थिएँ, H3PO4 भनेको एउटा स्पेसल एसिड हो कि, यसलाई चाहिँ अलिक ध्यान दिनुपर्छ, त्यो पनि ध्यान दिनु त। H3PO4 भनेको छु भनेपछि हेर त, हामीले H3PO4 को धेरै एसिडहरू देख्छौँ कि, धेरै एसिडहरू देख्छौँ। अहिले यो रिएक्सनको लागि एन फ्याक्टर 1 भयो, तर मैले सोधेँ H3PO4 को एन फ्याक्टर कति हो भनेपछि कति रिप्लेसेबल H plus हुनसक्छ भनेपछि 3 भन्नुपर्छ, यस 3 भन्नुपर्छ, 3 है। अब यसको कति हुने भयो त? H3, यहाँ ध्यान देऊ है, ओए तोरीहरू बिर्सिने होइन यसरी, H3PO3 यो पनि हो फस्फोरस एसिड हो, त्यो फस्फोरिक एसिड हो भने चाहिँ फस्फोरस एसिड हो। यसको एन फ्याक्टर भन ल, अब यसको एन फ्याक्टर भन त ल, भन त गाइज, भन, ट्राई गर, सोच, दिमाग लगाऊ, दिमाग ल, बाँकी म भन्छु। यसको हामीलाई के लाग्छ दाइ यहाँ पनि 3 छ त, अँ 3 रिप्लेसेबल H plus होइन। यसको के हुन्छ भनेपछि त्यसैले फस्फोरिक एसिडको केसमा हामीले के गर्नुपर्छ भने चाहिँ हाइड्रोजन त हेर्छौँ हामीले, रिप्लेसेबल 3 त छ, तर यो हरेक बेला एप्लिकेबल हुँदैन कि फस्फोरिकमा चाहिँ। त्यसैले हामीले के हेर्छौँ भने चाहिँ नम्बर अफ अक्सिजन हेरिदिन्छौँ कि यसको एन फ्याक्टर निकाल्नुको लागि, कसको लागि? फस्फोरिक एसिडको, फस्फोरिक एसिड अथवा फस्फोरसको एसिडहरू हुन्छ नि, जस्तै फस्फोरिक, फस्फोरस होइन, हाइपोफस्फोरस, हाइपोफस्फोरिक, सबै यिनीहरूको लागि हामी के गर्छौँ भने चाहिँ नम्बर अफ अक्सिजन हेर्छौँ। जस्तै यसको लागि 4 छ भनेपछि होइन, एन फ्याक्टर यिनीहरूको लागि के हुन्छ भनेपछि यिनीहरूको फस्फोरसको एसिडहरूको लागि के हुन्छ भनेपछि एन फ्याक्टर अथवा रिप्लेसेबल है, मैले रिप्लेसेबल भन्दैछु, replaceable H plus is equals to कति हुन्छ? Replaceable H plus is equals to number of oxygen है, मेरो राइटिङ अलिक सरी गाइज होइन, अब यस्तै हुन्छ अलिअलि, अब डक्टरको राइटिङ है, पाठन सुटु पढिरहेको छु नि म है। Number of H plus, sorry H plus भनिरहेको छु होइन, अलि आफ्नो तारिफ गरेर बिर्सिहाल्छु कि म, ल पढ ल, माइनस के 1 गरिदिने कि सिम्पल। यहाँ कति छ total number of oxygen? 4 minus 1 भनेपछि कति? 3 आयो। ओके म्याच गऱ्यो त गाइज। यहाँ कति हुन्छ त भनेपछि 3 माइनस 1 गरेपछि कति हुन्छ? यसको 2 हुन्छ नम्बर अफ, भनेपछि यसको एन फ्याक्टर कसरी निकाल्ने हो त? यो फस्फोरसको एसिडहरूको कसरी निकाल्ने त? नम्बर अफ ओ माइनस 1, यो कुरा ध्यान दिनु पऱ्यो है, नम्बर अफ ओ माइनस 1। जस्तै अर्को पनि हाम्रो, जस्तै अर्को के लेखौँ भनेपछि जस्तै हामीलाई एउटा यतापट्टि लेखिदिउँ त, कहाँ लेखिदिउँ भनेपछि जस्तै H3PO2, H3P यो पनि हुन्छ, यो पनि हुन्छ, यस्तो पनि हुन्छ एसिड। अब यसको बताउ त ल एन फ्याक्टर कति हुन्छ? एन फ्याक्टर यसको ट्राई गर, दिमाग अलि सोच, भएको दिमाग लगाउने है, नभएको नलगाउने, भएको लगाउने। कति हुन्छ त? नम्बर अफ ओ कति छ? 2 माइनस 1 भनेपछि यसको नम्बर अफ रिप्लेसेबल एच कस्तो हुन्छ त? 1 हुन्छ, याद राख्ने है। कुनै पनि सोध्न सक्छ, जनरली यही एसिड सोध्छ है। रियाक्सनमा दियो भने के हुने रहेछ? यो वाला युज हुने रहेछ, ध्यान दिने। र रियाक्सन छैन, सिम्पल सोध्दा चाहिँ H3PO4 को मोलिकुलर वेट नै इक्विभ्यालेन्ट वेट निकाल भनेपछि सिम्पल फर्मुला हामीले नम्बर अफ रिप्लेसेबल एच प्लसवाला युज गर्छौँ। यो कुरा आयो सबैलाई बुझ्यो, क्लियर? मलाई थाहा छ बुझ्यो, यस ठिक छ।
गुड। ल ल गाइज, क्वेसन नम्बर 4 मा ध्यान दिउँ है। क्वेसन नम्बर 4 एकदम सजिलो छ, एकदम मजाले सकिन्छ। ल यहाँ हेर, find out the volume of water to be added to 20 ml of 2N HCl to make it exactly deci normal भनेको छ। एक्ज्याक्टली डेसी नर्मल कति सजिलो कुरा हो कि, सजिलो क्वेसन है, सजिलो क्वेसन। ल हेर त, भोल्युम अफ वाटर निकाल्नु पर्ने छ एड गरेको है। अब यहाँ गिभन के के छ त एकछिन ध्यान दिउँ है। ल given guys, given guys, given यहाँ हेर, गिभन कुराहरू के छ यसमा। ल हेर गिभन, एकछिन यो रिसेट गर्नु पर्यो। ल हेलो गाइज, ल अब 4 नम्बरमा ध्यान दिउँ है। क्वेसन नम्बर 4 मा सुरु गरौँ हामी। ल के भनेको छ भने चाहिँ find out the volume of water to be added to 20 ml of 2 normal of HCl solution to make it exactly deci normal भनेको छ। ल यो क्वेसनमा जाऊँ, एकदम सजिलो क्वेसन छ, तिमीहरूले नआउने चान्सै भएन, झन् मैले पढाएपछि त अफकोर्स है। ल यहाँ ध्यान दिने, ल एक्लै एक्लै हाँस्दैछ भन्ने लाग्यो होला। ल यहाँ हेर, find out the volume water be added. पहिलो कुरा गिभन के दिएको छ एकछिन ध्यान दिउँ है। गिभन इनिसियल्ली हामीलाई के दिएको छ भनेपछि N1 दिएको छ कति, 2N of HCl, यो के को HCl को दिएको छ है, HCl को। त्यसपछि हामीलाई के दिएको छ, V1 दिएको छ कति रे, 20 ml दिएको छ गाइज, 20 ml दिएको छ। अब यसमा हामीले के गर्यौँ त, पानी हालिदियौँ गाइज, पानी फेरिदिएँ होइन, पानी हालिदियौँ, पानी हालेँ गाइज। यो नेपाली मेरो है ठिकै छ है, नेपाली अलि कमजोरै छ, माफ गर्नु होला। ल त्यसपछि N2 पानी हालिसकेपछि N2 कति भयो अरे, N2 deci भने कति हो गाइज, डेसी भने सेमी भने थाहा छ, सेमी फाइनल ए फाइनल पुग्नेवाला त आधा पुगिसक्यो भने 1/2 भनेपछि डेसी भने के हुन्छ, 1/10 नर्मालिटी भएछ अरे। र V2 कति छ हेर त, V2 निकाल्नु पर्ने छ। V2 भन्नाले पानी हालेपछि V2 कति भयो थाहा छैन हामीलाई, र एडेड पानी कति छ त्यो सोध्या हो। पानी हाले र सोध्या के छ, एडेड पानी कति, एडेड वाटर। एक्ज्याक्टली सोधेको क्वेसनमा के हो त, एडेड वाटर कति छ भनेर निकाल्नु पर्ने हो। यो हो क्वेसन हाम्रो। ल हेर, यो जान्नको लागि के थाहा हुनुपर्छ भनेपछि हामीलाई एउटा कुरा के थाहा हुनुपर्छ कि पानी हाल्यौँ, एउटा कुरा एउटा इक्जाम्पलदेखि जाऊँ है। जस्तै अब हामी के हो त, अब हामी नेपाली थाहा सबैलाई थाहा, हामी नेपाली के खान्छौँ, हामी धेरै के खान्छौँ गाइस, चिया खान्छौँ। चिया खान्छ केटाहरू के खान्छौँ, चिया खान्छौँ। चिया मात्र भने अरू केही कुरा गरेको छैन मैले, चिया खान्छ तिमीहरूले। अब त्यो चिया खान्छ, जस्तै तिमीहरू एउटा ठाउँमा बसेर चिया खान्छ, चारजना साथी होइन रुममा बनेर त्यो चिया बनाइरहेको छौ, चारजना साथी, अर्को दुईजना थपिदियो कि अब तिमीहरूसँग केही पनि छैन एक्स्ट्रा थप्नलाई, चिनी पनि छैन होइन, चिनी पनि छैन, दुध पनि छैन अफकोर्स। अब हामी थप्छौँ के त फेरि त्यो दुईजनालाई पुगाउनुको लागि, त्यही पानी थप्ने त हो, पानी थप्ने।
हो, पानी थप्ने। हामीले पानी थप्दाखेरि के के कुरा चेन्ज हुन्छ त्यो पनि ध्यान दिने एकछिन है। जस्तै हामीले के गर्यौँ, डाइल्युसन भने हो कि हामीले डाइल्युसन पानी हाल्नु भने के हो अरे, डाइल्युसन गर्दाखेरि के के कुरा चेन्ज हुन्छ त? डाइल्युसन गर्दाखेरि के के कुरा चेन्ज हुन्छ? अन डाइल्युसन के के कुरा चेन्ज हुन्छ? Number of moles of solute के हुन्छ? जस्तै अहिले हामीले के चियाको कुरा गऱ्यौँ, चियामा के हो सल्युट भनेको भन त? सल्युट भनेको चिनी मानौँ, चिनी प्लस दुध पनि मानौँ है, दुध दुइटै मान्न मिल्छ गाइज है। सल्युट यो छ, यो के हुन्छ? कन्स्टेन्ट हुन्छ, यो कन्स्टेन्ट हुन्छ डाइल्युसनमा। अनि number of solvent, number of moles of solvent, number of moles of solvent भने पानी हो। अफकोर्स कुनै पनि एउटा कुरा नोट के गर्ने भनेपछि काहीँ केही भने छैन, सल्भेन्ट नामै दिएको छैन भनेपछि वाटर हुन्छ, सिधै water. Water is a universal solvent, थाहा छ सबैलाई, याद राख्ने। पानी हाल्दैछौँ त मोल्स अफ सल्भेन्ट, पानी हालेपछि त moles of solvent of course के हुन्छ? बढ्छ हो। हो भनेपछि यो कहिले के हुन्छ? Number of moles of solvent बढ्छ भन्नुको मतलब कहिले के पनि भन्छ भनेपछि यसैलाई भोल्युम अफ सल्भेन्ट पनि भन्न मिल्छ होइन। पानी त हो, पानीको भोल्युम त बढिहाल्छ नि, अफकोर्स बढ्छ। अब कन्सन्ट्रेसन, ओए दाइ कन्सन्ट्रेसन हो, अब दाइ कन्सन्ट्रेसनलाई अलि एक्सप्लेन गर्नु न दाइ। तपाईँले दुध भन्नुभयो, पानी भन्नुभयो, चिनी भन्नुभयो। पानी भने सल्भेन्ट, दुध र चिनी भने सल्युट, र कन्सन्ट्रेसन भने के भनेपछि जस्तै हामी खान्छौँ, चिया खान्छौँ, एकदम एकदम स्वादिलो छ, एकदम मिठास छ भन्छ नि हामी, हो त्यो मिठास भनेको कन्सन्ट्रेसन हो कि। जस्तै तिमी पानी थपिदिएपछि कस्तो खल्लो चिया हुन्छ नि, कस्तो खल्लो चिया हुन्छ नि, हो त्यो खल्लोनेस, त्यो मिठास कम हुनु भनेको हो कन्सन्ट्रेसन कम हुनु हो कि। यसरी कन्सन्ट्रेसन अफ सल्भेन्ट के भइदिन्छ? डिक्रिजेज। यो कुरा ध्यान दिने हो। हेर त यहाँ हेर, त्यसैले एउटा यो कुरा ध्यान दिए, यति कुरा ठिक छ, बुझ्यो। अब यहाँ हामीलाई एउटा फर्मुला, जस्तै अब मोल्यारिटीको फर्मुला लेख्यौँ हामीले, मोल्यारिटी is equals to के हुन्छ? Number of moles of solute divided by volume in litre of solution. अब यहाँ हेर, अब हेर यो यता मल्टिप्लाई गरिदियो भने के भइदिन्छ भन त? M into V litre is equals to moles of solute, simple. अब के गरेँ, पानी हालिरहेको छु म, पानी हालिरहेको छु भने चाहिँ के हो, यो भोल्युम बढिरहेछ गाइज। ओए हेर है, ओए तिमीहरूले केही कन्फ्युजन हुने नि, यहाँ भोल्युम के भइरहेछ, बढिरहेछ, यो घटिरहेछ के, एउटा बढिरहेछ अर्को घटिरहेछ भनेपछि त्यही अघि जस्तै एउटा बढ्दैछ त्यत्तिकै अमाउन्टमा अर्को घट्दैछ भने चाहिँ के भइदिन्छ, एउटा बढ्दैछ त्यति होइन, होइन एउटा यस्तो बढ्दैछ अर्को त्यत्तिकै अमाउन्ट घट्दैछ भने चाहिँ के हुन्छ, कन्सटेन्ट हुन्छ। त्यसैले मोल्स अफ सल्युट कन्सटेन्ट हुन्छ है, मोल्स अफ सल्युट कन्सटेन्ट हुन्छ डाइल्युसन प्रोसेसमा। यहाँदेखि हामीले यो सिक्ने कुरा हो है, यो कुरा ध्यान दिने। ल अब हामी क्वेसनमा जाऊँ। क्वेसनमा जाँदाखेरि है यति कुरा सबैले क्लियर बुझ्यो, मलाई थाहा छ, अफकोर्स थाहा छ है, मलाई थाहा छ, नबुझ्ने चान्सै भएन। ल ल यहाँ ध्यान दियो। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ, एक्ज्याक्ट क्वेसनमा जाऊँ हामी। ल अब क्वेसनमा के भनेको छ यहाँ हेर, यत्रो हामीले बुझ्यौँ, कन्सेप्ट थियो, कन्सेप्ट बुझ्यौँ। अब यहाँ के भनेको छ क्वेसनमा, यो पनि एडेड वाटर सोध्या हो, is equals to कति। अब क्वेसनमा यो छ। अब हामीलाई थाहा छ कन्सन्ट्रेसन चेन्ज हुँदैछ, भोल्युम पनि चेन्ज हुँदैछ, कन्सटेन्ट के हुँदैछ, नम्बर अफ सल्युट। त्यसैले बिफोर डाइल्युसनको N1 V1 होइन, N1 V1 र N2 V2। अब तिमीहरूलाई एउटा कुरा कन्फ्युजन हुन्छ कि दाइ फर्मुला त N1 V1 N2 V2 यो एउटा छ, अर्को पनि छ M1 V1 M2 V2, कुन युज गर्ने? जहिले यो युज गर कि फरक पर्छ पर्दैन भन्ने कुरा छ है, फरक छ त्यो कुरा, तर जहिले पनि यो फर्मुला युज गर्दै, यो फर्मुला युज गऱ्यो भने अरू केही सोच्नै पर्दैन, कहिले रङ होला भन्ने सोच्नै पर्दैन। त्यसैले जहिले पनि यो वाला फर्मुला युज गर्ने, नर्मेलिटीवाला। इफ दाइ यतापट्टि हाम्रो मोल्यारिटीमै दिएको थियो भने चाहिँ के गर्ने, के नै चेन्ज गर्ने। अघि सिकाएँ मैले भर्खर के सिकाएँ, इफ यो मोल्यारिटीमा दिएको भए त्यसलाई चेन्ज गर्नु पऱ्यो, यसको एन फ्याक्टरले त्यसलाई मल्टिप्लाई गरेर नर्मेलिटीमा चेन्ज गर्नु पऱ्यो, यो कुरा ध्यान दिने। अब हामी यो युज गर्छौँ, नर्मेलिटी इक्वेसन भन्छौँ अथवा डाइल्युसनल फर्मुला भन्छौँ होइन, डाइल्युसन ल पनि भन्छ। यो युज गऱ्यौँ। N1 V1 कति छ, 2 इन्टु 20 is equals to कति यतापट्टि N2 कति 1/10, V2 कति भयो फाइनल्ली? यस्तो गरेपछि त कति मल्टिप्लाई गरेपछि 2 into 200 is equals to V2 भनेपछि V2 भने कति हुन्छ गाइज? कति भयो? 400 ml। ल फाइनल भोल्युम त 400 ml भएर रहेछ। ओए हेर त 400 ml भएर रहेछ फाइनल भोल्युम त हो। फाइनल भोल्युम 400 भएको छ भनेपछि अब के गर्ने? घटाइदिने। यो त फाइनल भोल्युम हो नि। यहाँ यो कति आयो त? तिन कति आयो? आन्सर लेखिरहेको छु, 400 ml आयो, 400 ml आयो हो। अब के गर्ने त? एड कति भएर रहेछ त? यहाँदेखि यहाँ एड कति भएर रहेछ त? 380 ml is added of course होइन, किनकि अब 400 माइनस 20 गरेपछि 380 ml, simple, सजिलो। कसैलाई के कन्फ्युजन हुनै सक्दैन, कमेन्ट गरिदिनु नत्र है। ल ल गाइज, अब हामी क्वेसन नम्बर 5। हरेक क्वेसनमा हरेक टाइपको कन्सेप्ट छुट्या छ, लुक्या छ, छुट्या छ भन्नु लुक्या छ। त्यही लुक्या कन्सेप्ट युज गरेर हामी क्वेसन गर्दा सबैलाई आउँछ, मलाई थाहा छ। तैपनि रिभिजन त हो, अहिले रिभिजनको समय छ होइन। रिभिजनको लागि क्वेसन हेर एकैछिन। ल के भनेको छ भनेपछि यसमा के भनेको छ एकैछिन सबैले ध्यान दिउँ त गाइज, सबैले ध्यान दिउँ त। ल ध्यान दिउँ, मलाई थाहा छ। ल 20 ml of 1/2 HCl, 60 ml of 1 के अरे 60 ml of 1/10 HNO3 र 150 ml of 1 के अरे N/5 H2SO4 are mix together. पहिलो कुरा के ध्यान दिनु पऱ्यो भने चाहिँ के के कुरा मिक्स गरेको छ गाइज। एसिड चिन्न त आउँछ नि, आउँछ नि, आउँछ, आउँछ भन त, आउँछ, आउँछ। एसिड चिन्ने, एसिड छ, अर्को पनि एसिडै छ, अर्को पनि एसिडै छ। भनेपछि हामी यसमा के मिक्स गर्दैछौँ? लाइक सल्भेन्ट्सहरू मिक्स, मतलब लाइक कुराहरू मिक्स गर्दैछौँ, लाइक सल्युटहरू। लाइक सल्युट भन्नाले मिल्ने एसिड एसिड एसिड। यसमा बेस मिक्स गर्दा भए डिफ्रेन्टवाला मिक्स हुन्थ्यो, डिफ्रेन्ट हुन्थ्यो है। अहिले केसमा हेर के भनेको छ, what will be the normality of resulting acidic mixture भनेको छ। हेर त यो कुरा ध्यान दियो यसमा। ल अब हेर गिभन कुरा के छ, N1 छ, फर्स्ट एसिडलाई हामीले N1 मान्यौँ, कति छ हाम्रो 1/2 N छ होइन। त्यसपछि N नै यसको भोल्युम कति छ अरे गाइज, भोल्युम कति छ अरे, भोल्युम कति छ गाइज, भोल्युम V1 छ, यसमा कति भयो हाम्रो 20 ml छ, यस 20 ml। त्यसपछि N2 छ होइन, N2 भनेपछि हाम्रो कति छ गाइज, 1/10 नर्मेलिटी छ अरे। त्यसपछि V2 भने कति छ अरे गाइज, हेर है म यहाँ रङ हुन मतलब यो लेख्न गलत सक्छु होइन, कमेन्टमा सच्याउनु होला। ल त्यसपछि हाम्रो हुँदैन रङ, तर मजा गरेँ यार तिमीहरू यत्तिकै है। कति हुन्छ 1/5 N हुन्छ है, 1/5 N। त्यसपछि V3 कति छ त यसमा हेर त त्यहाँ 1/150 ml छ, 150 ml। ल यो कसको रे, HCl को, यो कसको रे हाम्रो यो HNO3 को, यो कसको रे H2SO4 को। ल एउटा कुरा ध्यान दिने, अब हेर यो छ। अब हामी तिनीहरूलाई मिक्स गर्दैछौँ के, हेर मिक्स गर्दैछौँ, यिनीहरू के हो एकअर्कासँग पुरै एसिड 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 हो भनेपछि हामी के गर्दैछौँ भनेपछि यसको हामीलाई के थाहा छ भनेपछि यो एउटा सल्युट हो, यो पनि अर्को सल्युट, यो पनि अर्को सल्युट, तिनैलाई एकअर्कामा मिक्स गर्दाखेरि तिनैको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सल्भेन्ट के हुन्छ, सल्युट के हुन्छ, मिक्स हुन्छ। भन्न खोजेको के हो भने चाहिँ number of gram equivalent first plus second है, मैले त्यो लेखेन उसपछि, plus third is equals to के हुन्छ भनेपछि यो number of gram equivalent of mixture हुन्छ। यस्तो हुन्छ मिक्सचर, यो ध्यान दिने मिक्सचरको यस्तो यो जोडिने यो। ल अब के हुन्छ भनेपछि फर्स्टको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकाल्ने भनेपछि N1 V1, N1 V1। अब एउटा कुरा के ध्यान दियो भनेपछि हेर, हामीले जो यो भी लेख्नुपर्छ नि, यो भी केमा लेख्नुपर्छ थाहा छ? लिटरमा लेख्नुपर्छ, लिटरमा। यतापट्टि पनि लिटर, यसमा पनि लिटर, यसमा पनि लिटर, यसमा पनि लिटरै हुने भयो। तर कहिले के हुन्छ भनेपछि क्वेसनमा केही भनेको छैन, हामीलाई केही भनेको छैन, क्वेसनमा केही भनेको छैन भनेपछि हामीलाई सबैमा एमएल दिएको छ। जस्तै यसको पनि एमएल दिएको छ, हेर यसको पनि एमएल दिएको छ, यसको पनि एमएल दिएको छ, हेर त के दिएको छ, यसको पनि एमएल, एमएल र एमएल दिएको छ भनेपछि तिनैको एमएल दिएको छ। भनेपछि अब हामीले यतापट्टि लिटरलाई चेन्ज गर्नुपर्ने छैन, किनकि यतापट्टिको जो हाम्रो मिक्सचर यो आउँछ यो पनि एमएलमै आउने हो, केही फरक पर्दैन, केही भनेकै छैन हामीलाई क्वेसनमा, अप्सनहरूमा त्यस्तो केही गडबड गरेकै छैन। भनेपछि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको युनिट मिलाउनु पऱ्यो कि, बुझ्यो? इफ यो लिटर, यो लिटर, यो लिटर या अथवा यो एमएल, यो लिटर, यो एमएलमा दिएको थियो भने चाहिँ यसलाई एमएलमा लगायो अथवा यो दुइटालाई लिटरमा लग्नु पऱ्यो, त्यस्तो चाहिँ गर्नुपर्छ। त्यसैले अहिले चाहिँ सबै एमएलमा छ भने चाहिँ यो पनि एमएलमै आउने भयो, त्यसैले केही पनि अहिले ध्यान त्यस्तो हामीले चेन्ज गर्नुपर्ने छैन। त्यसैले अहिले N1 V1 यो भयो, यसो यो लेखौँ N1 V1 plus N2 V2 plus, तिमीहरूले युनिट कन्भर्जनमा घुमाइदिन्छ कि तिमीहरूलाई कहिले है, त्यसमा गडबड गरिदिन्छ कि। अब मिक्सचरको के हुन्छ त, N mix V mix, simple. ल अब यस्तो हुन्छ। अब यो N1 V1 भनेको कति छ, 1/2 इन्टु 20 प्लस कति छ, 1/10 इन्टु 60 प्लस 1/5 इन्टु 150। भनेपछि अब यो फाइनल भोल्युम कति भयो त? ओहो फाइनल भोल्युम त निकालेकै छैन, कसरी निकाल्ने? ल हेर त, यो जोडम, यो पनि जोडम र यो पनि जोडम, कति भयो गाइस भन त? ओए एउटा त छोप्यो त यहाँ, कति भयो सबै जोड त? 20 प्लस 60 80 प्लस 150 कति हुन्छ? 80 प्लस 150 230। यस भनेपछि यसमा भी टोटल कति हुने भयो त यो सबै जोड्दाखेरि? भी टोटल और भी मिक्स के हुने भयो त? 230, अफकोर्स 230 ml। ल उतापट्टि के गरेको नि, एनमिक्स भने कति छ फेरि यसमा हाम्रो निकाल्नु पर्ने छ इन्टु 230। ल अब यो यता लेखिसकेँ, यतापट्टि किन उ गर्ने र होइन, यतापट्टि म यो मेटाइदिन्छु, ठाउँ पुग्छ ल है। ल यहाँ हेर, अब के छ, यो 2 गरेपछि 10 भयो, प्लस यो गरेपछि 6 भयो, प्लस यो गरेपछि कति हुन्छ 5 3 छ भनेपछि 30 is equals to N mix into 230। ल भयो। अब यतापट्टि के छ हेर त, कति भयो त यो गरेपछि 46 डिभाइड बाई 230, 46 डिभाइड बाई 230 कति हुन्छ र? यी 5 चाहिँ हुन्छ कि होइन? यस 5 यस है। त्यसैले हाम्रो के हुन्छ, यहाँ यता एनमिक्स गरिदियो, कति आउँछ त यसमा 1/5 आयो है, गडबड कति आउँछ भन त? 46 इन्टु 10 गरेपछि कति हुन्छ 460, हाफ गरेपछि के भन्छ 230। ल भनेपछि यो कति 1/5 एन हुने भयो फाइनल्ली। ठिक छ, सबैले बुझ्यो? ल ठिक छ, क्लियर, गुड। ल क्वेसन नम्बर 6 मा जाऊँ है अब। ल calculate the molality of salt भनेको छ, ध्यान दिने, calculate the molality of salt है। मोलालिटी गाइज, यो अलि तोतले बोले जस्तो हुन्छ है यो मोलालिटी, म तोत्ल्याउँछु यसमा है। ल मोलालिटी अफ साल्ट जसको मोलार मास चाहिँ, मोलिकुलर मास चाहिँ यति दिएको छ, 138 दिएको छ। Obtained by dissolving 2.5 gram of salt in 1 liter of its solution रे। ओके ठिक छ, यति साल्ट छ, यति लिटर अफ सल्युसनमा हालेर रहेछ र त्यो डेन्सिटी अफ त्यो सल्युसन कति रहेछ त यस्तो रहेछ। केही गाह्रो केही पनि छैन, सजिलो।
हामीलाई के सोधेको छ, एकैछिन सल्युसनमा जाऊँ। मोल्यालिटीको फर्मुला हामीलाई के थाहा हुनुपर्छ भनेपछि नम्बर अफ मोल्स, के अरे guys, number of moles of solute, number of moles of solute divided by weight of, ओए वेट अफ, हेरे ध्यान दिने, weight of solvent in KG, केजीमा चाहिँ सल्भेन्टको वेट चाहिन्छ। अब हेर, हामीलाई यसमा अहिले केही पनि दिएको छैन, एकदम कन्फ्युजनवाला क्वेसन छ, तर एकदम सजिलो हो कि हामीलाई। अब यो चाहिँ फर्मुला हो है, हामीलाई यो चाहिँ चाहियो, मोल चाहिँ निकाल्न सकिन्छ के छ र मोल निकाल्न कति सजिलो छ। अलि अब यसमा क्यालकुलेटर युज गर्नुपर्छ है, क्यालकुलेटर युज गर्ने, त्यहाँ बसेर क्यालकुलेटर युज गर्नु पऱ्यो, ध्यान दिने। क्यालकुलेटरमा हामीले के निकाल्नु पऱ्यो, मोल निकाल्नु पऱ्यो। मोल अफ साल्ट कति छ त यसमा, कति दिएको छ हेर त, weight given 2.5 gram divided by molecular weight कति छ 138 है, मोल अफ साल्ट आयो यहाँदेखि। त्यसपछि भोल्युम अफ सल्युसन दिएको छ, ओए भोल्युम अफ सल्युसन, सल्युसनको भोल्युम पो दिएको छ त, कति दिएको छ ओए, कति दिएको छ ओए, कहाँ छ कहाँ छ कहाँ छ, 1 लिटर, 1 लिटर, 1 लिटर भनेको 1000 ml हो, यस हो हो थाहा छ। अनि यसको के दिएछ, डेन्सिटी अफ सल्युसन पनि दिएछ अरे, ओए डेन्सिटी अफ सल्युसन पनि दिएछ, कति दिएछ, 0.85 gram per centimeter cube. Per centimeter क्युबलाई हामी सिसी पनि भन्न मिल्छ, centimetre cube, cubic centimeter cc भनेपछि यो के हुन्छ भनेपछि यहाँ ध्यान दिने, टपमा लेख्छु म, टपमा लेख्छु, के लेख्छु हेर त, 1 cc, 1 centimeter cube भनेको के हुन्छ, 1 ml हुन्छ कि, यो कुरा ध्यान दिने, 1 ml हुन्छ। त्यसैले यसैलाई हामी के पनि लेख्न मिल्छ भनेपछि 0.85 ग्राम पर ml पनि लेख्न मिल्छ, यस्तो पनि लेख्न मिल्छ, सिम्पल, केही गाह्रो छैन, सजिलो छ। ओके ठिक छ। अब हामीलाई के थाहा छ भनेपछि हामीलाई के थाहा छ, density is equals to mass, के हुन्छ, density is equals to mass upon volume होइन हो भनेपछि हामी के पनि लेख्न मिल्छ त, density is equals to mass upon volume हो भनेपछि यहाँदेखि हामी के लेख्न मिल्छ, यताउता जिगज्याग गरेर mass is equals to rho into volume गर्न मिल्छ। रो कति छ यसमा भने डेन्सिटी कति छ, 0.85 इन्टु 1000 भनेपछि के ठ्याक्क हेर है त, एमएल छ, एमएल छ भनेपछि यो कति हुने भयो, 850 ग्राम हुने भयो। हेर त यति ग्राम रहेछ। यो के हो, मास अफ, यो के को मास निस्क्यो भने त सल्युसनको भोल्युम छ, सल्युसनको डेन्सिटी छ, यो के हो, के को मास हो, mass of solution. Mass of solution कति भयो त, 850 ग्राम। देखिरहेछ नि, देखिरहेछ, यस एकदम क्लियर देखिरहेछ, 850 ग्राम, 850 ग्राम रहेछ। ओके ठिक छ। अब यहाँ त सल्भेन्टको कुरा भने अब हामीलाई के थाहा छ, सल्युसन भने के हो रे गाइज, सल्युसन भने के हो, के हो, सल्युट प्लस सल्भेन्ट। सल्युट कहाँ छ, सल्युट कति छ, 2.5 ग्राम, 2.5 ग्राम रहेछ सल्युट भनेको, 2.5 ग्राम यो छ होइन ग्राम, प्लस यसको वेट हामीलाई थाहा छैन, वेट अफ सल्भेन्ट हामीलाई थाहा छैन, र टोटल वेट यता कति आयो अरे, 850 ग्राम आएको छ सल्युसनको वेट चाहिँ। भनेपछि वेट अफ सल्भेन्ट निकाल्न मिल्छ यहाँदेखि, weight of solvent is equals to 850 minus 2.5, कति सानो हो यो है तेरी, कसरी होला हेर त, यस्तो खतरनाक न्युमेरिकल दिन्छ नि, 47.5 ल ग्राम। अब यसैलाई हामीले केमा चेन्ज गर्नु पऱ्यो, केजीमा। केजीमा चेन्ज गर्दाखेरि कति हुन्छ, डिभाइड बाई 1000 गर्ने त हो। ओइ ग्रामलाई केजीमा लग्न आउँछ नि, आउँछ, ग्राम दिएछ भने चाहिँ डिभाइड बाई 1000 कति हुन्छ केजी, डिभाइड बाई 1000 गरेपछि 0.8475 नाइ यस्तो हुने भयो, ठिक छ। कति हुने भयो यसलाई डिभाइड बाई 1000 गरेपछि, डिभाइड बाई 0.8 यो यति केजी हुने भयो ल, ठिक छ, क्लियर। अगाडि त आउने हो तिन, ल यति कुरा बुझ्यो। अब यसमा यो हालिदिने, यो वाला कुरा, दुईवटा कुरा हालिदिने। अब मैले यहाँ मसँग क्यालकुलेटर छैन गाइज, त्यसैले कृपया आफ्नो हात युज गर्नुहोला, औँलाहरू युज गर्नुहोला, क्यालकुलेटरमा टक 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 थिच्ने, एन्सर आउँछ, सिम्पल, केही गाह्रो होइन। के गर्ने, 2.5 डिभाइडेड बाई 138 गर्ने, यो होल डिभाइडेड बाई यो केजी कति जान्छ, वेट अफ सल्भेन्ट हामीलाई कति आयो फाइनली, वेट अफ यो के हो गाइज, यो सल्भेन्ट हो है, यो है सल्भेन्ट हो, यहाँ केजीमा लेख्ने कति भयो त, डिभाइड बाई 0.847 गरिदिने, यो गरिदिएपछि हाम्रो के आउँछ? आन्सर आउँछ, टक्क मिलेर आन्सर आउँछ है। यो यसमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको यो मोल्यालिटी छ नि, यो पनि यसमा हामी एउटा कुरा नोट के गर्न सक्छौँ, माथि मोल छ, माथि मोल छ, तल वेट छ। के यो टेम्परेचरमा डिपेन्ड गर्ला कि नै? ल क्वेसन तिमीहरूलाई सोच त, टेम्परेचरमा डिपेन्ड गर्ला कि नगर्ला? ल भन, गर्ला? गर्दैन? गर्छ? गर्छ होला यार, गर्दैन। किन गर्दैन? माथि पनि मोल छ, मोल कसरी निकाल्छन्? वेट अपन मोलिकुलर वेट गरेर, यहाँ पनि वेट छ र सल्भेन्टको पनि वेटै भन्दैछौँ भनेपछि के हुने भयो त? यहाँ पनि वेटै छ भनेपछि के molality doesn't depend on temperature. यो पनि यसमा याद राख्ने है। सिम्पल क्वेसन, केही गाह्रो छैन, छैन, सजिलो, गुड। ल गाइज, भोलुमेट्रिक एनालिसिसको हाम्रो फाइनल क्वेसन एकदम तगडा क्वेसन छ हैन, एकदम सजिलो क्वेसन, तर कन्सेप्ट चाहिँ चाहिन्छ यस्तो हैन, बवाल क्वेसन छ, मजेदार छ, त्यसैले अब एकछिन ध्यान दिने है। ल के भनेको छ पहिलो कुरा यहाँ ध्यान दिने। यसमा हामीलाई के सोधाएको छ भनेपछि यहाँ ध्यान दिने, यति ग्राम अफ, ए व्हाइटमा व्हाइटै मजा आएन, के भयो हेर त, यति ग्राम अफ यो दिएको छ, required 20 ml of semi normal HCl solution for complete neutralization रे। ल यहाँ के भइरहेछ एकछिन ध्यान दियो है, एकछिन ध्यान दियो। अघि हामीले पहिला डाइल्युसनवाला पढ्यौँ, त्यसपछि हामीले के पढ्यौँ? सिमिलर सल्युट, जस्तै एसिड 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 मिक्स गरेपछि, अब एसिड र बेस मिक्स गरेपछि के हुन्छ? दाइ यो बेस हो र यो त साल्ट हो नि, यस साल्ट हो, तर यसको नेचर के हुन्छ भने बेसिक साल्ट, मतलब बेसिक नेचर हुन्छ क्या, त्यसैले हामीले बेसिक नेचरको साल्टलाई पनि बेस मान्न मिल्छ है। त्यसैले अहिले चाहिँ यो एसिड यो बेस मान्ने। ल अब के ध्यान दियो भनेपछि जब एसिड र बेस एकअर्कासँग रिएक्सन हुन्छ त्यति बेला तिनवटा कन्डिसन हुनसक्छ कि। हेर, एसिड भनेको के हो भनेपछि गाइज तिमीलाई थाहा छ, एसिड भनेको थाहा छ के हो गाइज, र बेस भनेको के हो हामीलाई थाहा छ। एकअर्कालाई देख्नै सक्दैन, एकअर्कालाई देख्नै सक्दैन, एकअर्कालाई देख्नै सक्दैन भनेपछि यसले यसलाई अट्याक गरिहाल्छ, यसले पनि यसलाई गरिहाल्छ है। यो कुरा ध्यान दिने। अहिले अब इरान अमेरिका है त्यो भन्न मिल्यो, एकअर्कालाई अट्याक गरिहाल्यो। ल एसिड छ बेस, अब यहाँ के हुन्छ भनेपछि एसिडले बेससँग जब एउटैमा हालिदिन्छ रियाक्सन हुन्छ कि यसले यसलाई काट्छ, यसले यसलाई काट्छ भनेपछि दुइटैको अमाउन्ट घट्दै जान्छ विथ टाइम, दुइटैको अमाउन्ट घट्दै जान्छ विथ टाइम। त्यसैले एसिड र बेस मिक्स गर्दाखेरि कन्डिसन के हुनसक्छ भनेपछि होइन, जस्तै यसको पनि हामीले के गर्यौँ भनेपछि एसिड छ बेस छ, यसको पनि अमाउन्ट हामीले मान्यौँ अमाउन्ट छ होइन, यसको पनि सर्टेन अमाउन्ट छ, यसको पनि सर्टेन अमाउन्ट छ है। र यसमा के हुन्छ भनेपछि जस्तै यसको N1 छ, यसको V1 माने है, N1 V1 माने, यसको N2 छ, यसको V2 छ। ल ठिक छ, अब दुइटैले हाल्दाखेरि के भइदिन्छ भनेपछि यो भइदिन्छ formula N1 V1 minus N2 V2 gives N mix V mix. यो फर्मुला हो क्या हाम्रो। किन माइनस आयो दाइ, अघि प्लस थियो, अहिले माइनस किन आयो भनेपछि यसले यो एकअर्काको के हो त अपोजिट नेचरको, त्यसैले यो यसको साइन के छ पोजिटिभ, यसको साइन नेगेटिभ, त्यसैले बेसको नेगेटिभ एसिडको पोजिटिभ, अल्टर मतलब एकअर्काको जे मान्दा नि हुन्छ, तर हामी बेसको नेगेटिभ मानौँ एसिडको पोजिटिभ मानौँ, यस्तो हुने भयो। अब यो यसमा तिनवटा कुरा हुनसक्छ। इफ यो N1 V1 होइन के भइदियो भनेपछि यस्तो भइदियो, हेर त एसिडको अमाउन्ट जस्तै number of gram equivalent of acid is equals to that of, मतलब यही यसैको that of base बराबर भइदियो भने के भइदिन्छ, दुइटै बराबर भइदियो भने यो के भइदिन्छ, यो र यो, यो पनि यो दुइटै बराबर छ, यो र यो बराबर भइदियो भने एनमिक्स भिमिक्स जिरो आउँदैन। यस एनमिक्स भिमिक्स के आउँछ, Vmix is equals to 0 भनेपछि यति बेला सल्युसन के हुन्छ भनेपछि solution is neutral, neutral solution हुन्छ, याद राख्ने, सल्युसन is neutral. PH कति हुन्छ भनेपछि 7 हुन्छ, याद राख्ने कुरा। कति हुन्छ अरे गाइज, पिएच 7 हुन्छ, पिएच कति हुन्छ अरे 7 हुन्छ। त्यसै गरी जब number of gram equivalent of base, नै सरी एसिडै, फर्स्टमा एसिड लेख्दैछु भनेपछि एसिड लेखौँ सिम्पल, एसिड बढी छ then that of base. अब के हुन्छ अरे ओए, के हुन्छ गाइज? यसमा पनि हाम्रो के हुन्छ? एनमिक्स के हुन्छ त? एनमिक्स भिमिक्स के हुन्छ? पोजिटिभ हुन्छ। कसरी पोजिटिभ भयो दाइ? यहाँ हेर त, यो फर्मुलालाई हेर त, यो वाला पोर्सन बढी छ अरे, यो वाला पोर्सन बढी भयो भने त नेगेटिभ पार्ट सानो भयो, यो पोर्सन बढी भयो भनेपछि यसको भ्याल्यु पोजिटिभै आउँछ, अफकोर्स सजिलो है, केही गाह्रो छैन। ल यस्तो हुन्छ, पोजिटिभ हुन्छ। र यति बेला पिएच के हुन्छ भन्छ, पिएच is acid बढी छ भनेपछि लेस देन 7 है, यो तिमीहरू गडबड गर्छौ धेरै, यो pH less than 7 is acidic, याद राख्ने यो कुरा है। त्यसपछि कुन कलर लिने गाइज? व्हाइट लिउँ न, ल ठिक छ। Number of gram equivalent of acid चाहिँ कम छ अरे, अब कम that of base, यति बेला के हुन्छ त? एनमिक्स भिमिक्स के आउँछ? नेगेटिभ आउँछ। र पिएच के हुन्छ यति बेला? pH is greater than 7, यति कुरा छ। pH is greater than 7, यो कुरा ध्यान दिने, सजिलो छ, हेर त कति सजिलो छ। pH is greater than 7 यस्तो हुन्छ। अब जब यो दुइटै बराबर छ, यो जो बराबर हुने एसिड र बेसको जो यो बराबर हुने यो छ नि, यो बराबर हुने कुरा छ नि, यसैलाई हामी के भन्छौँ थाहा छ? यसैलाई के भन्छौँ? यसैलाई हामी के भन्छौँ? यसैलाई हामी के भन्छौँ? न्युट्रलाइजेसन भन्छौँ कि कम्प्लिट न्युट्रलाइजेसन। यही कुरालाई हामी के भन्छौँ? Complete neutralisation. यसै बेला के भएको हो त? यसै बेला हाम्रो के भएको हो त? N1 V1 is equals to N2 V2 भएको हो, होइन र? हो। अहिले हामीलाई यहीवाला केसको क्वेसन सोधेछ, यहीवाला केसको क्वेसन सोधेछ, हेर यही छ। अब उ गरौँ, क्वेसनमा जाउँ। अब हेर, क्वेसनमा यो कन्सेप्ट युज गरेर केही अरू कुरा पत्ता लगाउन भनेछ कि है, केही अरू कुरा पत्ता लगाउन भनेछ। ल हेर, उ गर् मेटिदिउँ। ल हेर, हेर है, number of gram equivalent of acid is equals to that of base भएको छ यहाँ। ल अझै म केही कुरा एड गर्छु यसमा कन्सेप्टहरू है, अझै म यसमा केही कन्सेप्ट एड गर्छु नयाँ है, ध्यान दिने कि सकेकै छैन कुराहरू। ल यहाँ हेर, हेर ल अफ इक्विभ्यालेन्स भन्ने हुन्छ कि, जो यो law of equivalence, law of equivalence भन्ने हुन्छ कि, ल अफ इक्विभ्यालेन्स यसले के भन्छ भनेपछि, त्यही के भन्छ भनेपछि कुनै पनि रियाक्सन हुँदैछ कुनै पनि कुराको बिचमा, कुनै पनि कम्पाउन्डहरूको बिचमा, त्यति बेला के हुन्छ भनेपछि नम्बर अफ, अहिले हाम्रो के हुँदैछ, number of gram equivalent of acid है। ल अफ इक्विभ्यालेन्सले के भन्छ भनेपछि कुनै पनि कुरा रियाक्ट हुँदैछ है, कुनै पनि कुरा रियाक्ट हुँदैछ र at a point of time number of gram equivalent of acid is equals to number of gram equivalent of base. अहिले मैले एसिड र बेस भने जस्तै, नत्र कहिले के हुन्छ हाम्रो A plus B gives C plus D छ भनेपछि यसमा के भइदिन्छ, यसको ग्राम इक्विभ्यालेन्ट is equals to यसको ग्राम इक्विभ्यालेन्ट is equals to यसको ग्राम इक्विभ्यालेन्ट is equals to यसको ग्राम इक्विभ्यालेन्ट भइदिन्छ है, ल अफ इक्विभ्यालेन्स अनुसार। अहिले त्यही कुरा हाम्रो यहाँ पनि भएको छ है, यो कुरा ध्यान दिनु। अब यहाँ एसिड भनेको छ, एसिड भनेको के हो त्यो हेर त, यसमा हामीलाई के गरेको छ, यतापट्टि एमएलमा दिएको छ, यसलाई हामीले केमा लग्नुपर्छ, लिटरमा लग्नुपर्छ। लिटरमा कति भयो फेरि भन त, 20 ml by 1000 कति भयो त, 0.02 लिटर्स। अनि यो सेमी नर्मल भनेको छ गाइज, सेमी नर्मल भनेको 1/2 एन भयो, सिम्पल। सेमी नर्मल भनेको 1/2 एन, 1/2 एन, ठिक छ। त्यसपछि अब दुइटैलाई उ गराइदिने होइन, रियाक्सन गराइदिने। अब यहाँ के भनेको छ हेर त, number of gram equivalent of acid, एसिडको number of gram equivalent भनेको N1 into N into V लेखौँ। ल हेर, N into V litre, simple. तर बेसको चाहिँ यस्तो दिएको छैन नि, यसको अर्को फर्मुला पनि हुन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्टको। के हुन्छ guys, weight in gram, weight in gram divided by equivalent weight of के, त्यो बेस हो। यसमा यही छ कुरा, यसमा यही छ कुरा कि बेसको इक्विभ्यालेन्ट वेट। अब यसमा बेस त Na2CO3 dot water पनि दिएको छ कि, यसमा डट के दिएको छ, वाटर पनि दिएको छ है। त्यसैले यसमा पुरै कन्सिडर गर्नुपर्छ कि। त्यसैले यसमा हामीले बेस भनेपछि Na2CO3 dot XH2। अब हामीलाई के थाहा छ भनेपछि यसको अब इक्विभ्यालेन्ट वेट अफ बेस निकालौँ, यसको इक्विभ्यालेन्ट वेट निकालौँ। कसरी निकाल्छौँ? Equivalent weight is equals to कसरी के निकाल्ने रे? Molecular weight divided by यसको के एन फ्याक्टर। अब यसको एन फ्याक्टर भन त, मैले एन फ्याक्टर भने यो त सल्ट हो नि, सल्ट हो भनेपछि यसमा टोटल पोजिटिभ आयन कति छ? 2Na+ छ होइन, र CO3 2- छ भनेपछि दुईवटा पोजिटिभ दुईवटा नेगेटिभ भनेपछि यसमा हामीले यसको 2 लेख्नु पऱ्यो। तर मोलिकुलर वेट कति छ फेरि यसको कति छ थाहा छैन भनेपछि हामीलाई के थाहा छ Na2CO3 को, यो पनि याद राखिदियो, कति हुन्छ थाहा छ? 46 प्लस 60, 46 मतलब एनएको 23, दुईवटा छ 46, CO3 को 60 है। भनेपछि दुइटा एड गरिदिएपछि कति भयो? Na2CO3 को कति हुने भयो त? 106 हुने भयो। त्यसैले 106 प्लस XH2 भनेपछि XH2 एउटा वाटरको कति हुन्छ भन त? एउटा वाटरको कति हुन्छ? 18 हुन्छ। भनेपछि एक्सवटा वाटरको कति होला? X into 18 divided by 2 भनेपछि इक्विभ्यालेन्ट वेट कति आयो? कति आउँछ यो गरेपछि लास्टमा? यो गरेपछि 53 प्लस 9x आउँछ है, 9x आउँछ। इक्विभ्यालेन्ट वेट भनेको यस्तो रहेछ हेर त, इक्विभ्यालेन्ट वेट अफ बेस भनेको कति रहेछ? यस्तो रहेछ हेर त, टक्कै यस्तो रहेछ। अब यता ध्यान दिउँ, अब यो एकैछिन यो ध्यान दिने है ल। अब यहाँ नर्मेलिटी कति छ रे? कति छ गाइज? 1/2 छ। भोल्युम कति छ रे? 0.02 लिटर छ। भनेपछि वेट इन ग्राम कति छ रे? वेट इन ग्राम कति छ? कति छ भनेपछि हो ऊ त्यहाँ हेर त, यहाँ छ, यहाँ 0.715 छ। इक्विभ्यालेन्ट वेट अफ बेस भर्खर निकाल्यौँ, यी कति छ? 53 प्लस 9x हो। अब यो गरेपछि 0.01 is equals to 0.715 divided by 53 plus 9x। अब यो मल्टिप्लाई गर त गाइज, मल्टिप्लाई गरेर एन्सर आउँछ। मल्टिप्लाई गर्ने होइन, यो गरेपछि हाम्रो फाइनल्ली एक्सको कुरा कति आउँछ भनेपछि एक्स is equals to यसमा 2 आउनुपर्छ है। यो यता मल्टिप्लाई गर्ने, यता मल्टिप्लाई गरेपछि कति हुन्छ गाइज भन त ल, भन त। 0.53 plus 0.09 x is equals to 0.715। यो सबै यता सब्सट्र्याक्सन गरेर हामीले डिभाइड गरेपछि 2 आउँछ एक्ज्याक्ट। बुझ्यो यति कुरा क्लियर? यहाँनिर यो मेरो गडबड हुनसक्छ तर आन्सर हाम्रो आउनुपर्ने एक्स यहाँदेखि निकाल्न आउँछ तिमीहरूलाई है, के म्याथमेटिक्स हो यताउता क्रिस क्रस गरेर आउँछ। यो बुझ्यो सबैले, मलाई थाहा छ, अफकोर्स बुझ्यो। कसैले के कन्फ्युजन यो क्वेसनमा भन त? छैन होला है। ल